उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टी चुनाव हार्दा पनि अग्रस्थानमा रहेको दावी गर्दै अब सडकको सरकार बनेर जनताको सेवा गर्ने उद्घोष गरेका छन्। बुधबार सुकेधारामा आयोजित बागमती प्रदेश स्तरीय अगुवा भेला तथा प्रशिक्षण कार्यक्रममा अध्यक्ष घिसिङले जनताले देशमा राजनीतिक स्थायित्वका लागि एउटा पार्टीलाई झण्डै 2/3 बहुमत दिएको स्वीकार गर्दै अब आफ्नो पार्टीले सडकबाटै आम नागरिकको मुद्दा उठाउने प्रतिबद्धता जनाए। घिसिङले देशको राष्ट्रियता, समृद्धि र जनताको समस्या समाधानका लागि पार्टीले सशक्त भूमिका निभाउने र सरकारका राम्रा कामको समर्थन, गलत कामको कडा आलोचना गर्ने बताए। चुनावपछि केन्द्रीय कमिटी बैठक बसेर देशभरका उम्मेद्वारसँग समीक्षा गरिएको र आगामी दिनका लागि नयाँ कार्यदिशा तय गरिएको उनले जानकारी दिए। पार्टीले सातै प्रदेशमा भेला आयोजना गर्ने योजना सार्वजनिक गर्दै बागमती पछि चैत 14 गते मधेस प्रदेशमा कार्यक्रम हुने जानकारी दिएको छ। प्रदेश भेला सकिएपछि जिल्ला, पालिका र वडा तहसम्म संगठन विस्तार गर्ने अभियान सुरु भइसकेको उनले बताए। घिसिङले भने, स्थापनाको छोटो समय र संगठनको अभावका बावजुद पनि चुनावमा जनताले दिएको मत र मायालाई उच्च सम्मान गर्नेछौँ। अबको एक वर्षभित्र उज्यालो नेपाल पार्टीलाई देशकै सशक्त शक्तिको रूपमा स्थापित गर्ने हाम्रो लक्ष्य हो। साथै उनले स्वीकारे कि चुनावमा घरदैलो कार्यक्रममा केही कमी भएको थियो, त्यसैले अब हरेक नागरिकको हातमा पार्टीको एजेन्डा पुर्याउने रणनीति लिने उनले बताए। आगामी स्थानीय तह र प्रदेशको चुनावमा पार्टीले उल्लेख्य उपस्थिति जनाउने र कार्यकर्तालाई अनुशासित तथा मर्यादित भएर संगठन निर्माणमा लाग्न निर्देशन दिएको छ। अन्त्यमा अध्यक्ष घिसिङले विश्वास दिलाए कि घनीभूत छलफलपछि पार्टीले ठोस निष्कर्ष निकाल्नेछ र देशभर नयाँ उत्साहका साथ अगाडि बढ्नेछ।